सेवा गर्नु बाबा आमाको भजन गर्नु श्री राम। यो हो नि त गण्डकी प्रदेशको माया। हात माथि गरेर एउटा राष्ट्रको गहनालाई जोरदार ताली बजाएर स्वागत गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। अत्यन्तै प्रिय कलाकार जसले हरेक मानिसहरूलाई हँसाउने नचाउने यस्ता कार्यक्रमहरू अगाडि बढाउने गर्नुभएको छ, उहाँको आगमन भएको छ। बाँकी उद्घोषकज्यूबाट हुनेछ। धुर्मुसजीलाई मेरो पनि सम्मान छ अनि नमन छ प्रभु। मैले पनि नमस्कार गरेँ है, जय होस् प्रभु। मैले भन्दै थिएँ, आमा बुवा दाजुभाइ दिदीबहिनी, यो कार्यलाई सफल बनाउन सबैभन्दा ठुलो हात तपाईँको छ। आज संकल्प गर्नुभएको छ, एउटा व्यक्तिले संकल्प गर्छ, हजारौं हातहरू त्यसमा जुटेर त्यो संकल्पलाई पुरा गर्न सकिन्छ। मैले यसो हेरेँ, हेर्दै गर्दाखेरि पोखरामा आउँदै गर्दाखेरि जुन हिसाबको भिड देखिनु पर्ने हो, हुन त सुरुवाती दिन भएको भएर होला अझै भइसकेको छैन। नगर महानगरदेखि लिएर यहाँको जति पनि हुनुहुन्छ यहाँको सम्बन्धित निकाय सबैले साथ दिनुहोस्। पर्यटन व्यवसायहरू कहाँ कहाँ हुनुहुन्छ सबैले साथ दिनुहोला, आग्रह छ। किनकि यस्तो कार्यक्रम एउटा व्यक्तिले आँटेर सम्भव हुँदैन कहीँ पनि, तर विजय कृष्ण मूर्तिजीले यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ। तपाईँको साथ, उहाँले हात थाप्नु भएको छ, तपाईँले साथ दिनुहोस्, त्यसलाई अगाडि बढाउँ। जसले जसरी सकिन्छ त्यो कार्य गरेर अगाडि बढाइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। आज धर्मको नाममा धेरै कुराहरू हुँदै गए, यी हुँदै गर्दाखेरि यो कार्यक्रम सफल हुँदै गर्दा फेरि अर्को कुरा पनि भन्न चाहन्छु। यहाँ हुने जति पनि कुराहरू छन् सत्य तथ्यमा आओस्, भोलिका दिनमा कहीँबाट विरोधी हुने खालका कुराहरू कहीँ पनि नआओस्। उहाँलाई मात्रै होइन, उहाँको अगाडि पछाडि हिँड्ने सम्पूर्ण इन्टायर टिमलाई भन्न चाहन्छु, बरु एक छाक कानुस्, तर यो काम महिनाभरिको काम जुन कार्य छ यो कार्य गर्दा हरेक पलमा साथ दिनुहोस्, हरेक ठाउँबाट साथ दिनुहोस् गुरुलाई, तब मात्र यो कार्यक्रम सफल हुनेछ। अब मैले धेरै अगाडि बोल्न चाहन्न। जति पनि यहाँ उपस्थित व्यक्तित्वहरू हुनुहुन्छ, वाद्यवादनको टिम जसले अहोरात्र खटेर भजन कीर्तन गर्नुभएको छ उहाँहरूलाई सम्मान। क्यामेरा लिएर दिनदेखि रात नभनिकन भोको पेट होस् या कसरी बस्नुभएको छ, यो कार्यक्रमलाई संसारभरि फैलाउने यी पत्रकार बन्धुज्यूहरूलाई पनि हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु भने यो सुरक्षार्थ खटिनु भएको मैले देखेको छु। चितवनबाट मन्द मुस्कानवाला व्यक्तित्व, अत्यन्तै प्रिय व्यक्तित्वको आगमन भएको छ, जसको नेतृत्वमा गढी सेक्युरिटी गार्डहरू यहाँ आउनुभएको छ, उहाँहरूलाई पनि सम्मान। यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि सबैभन्दा ठुलो हात तपाईँको हुनेछ। उदिनजीको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला, अत्यन्तै प्यारो मान्छे हुनुहुन्छ भने यो साउन्ड सिस्टमलाई पनि धन्यवाद दिन चाहन्छु। अब म धेरै बोल्दिनँ, मैले अझ भोलि अत्यन्तै रमाइलो गरेर तपाईँले नचाउने छौँ भने आज विजय कृष्ण मूर्तिज्यूको लागि केही भजन मैले लेखेको छु। हामीलाई वाद्यवादनमा पक्कै पनि साथ दिनुहुनेछ। प्रिय कलाकारज्यूहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र मैले यति शब्द बोल्दै गर्दाखेरि माफी चाहन्छु। व्यास आसन गर्नुभएको माताजीप्रति नमन टक्राउन चाहन्छु। माताजी बोल्दै गर्दा धेरैलाई समेट्छु भन्दा बिर्सेछु, किनकि माताले त आफ्नो चेलालाई बिर्से पनि पछि सम्झाउनुहुन्छ नि त, मलाई थाहा छ। माताजीप्रति सम्मान व्यक्त गर्न चाहन्छु भने गुरुप्रति सम्मान व्यक्त गर्दै केही शब्द गुनगुनाउनेछु। तपाईँहरूको साथ, तपाईँहरूको हात चाहिनेछ। नाच्ने भजन पनि गाउँला समय मिलेछ भने, धेरै वक्ताहरू हुनुहुन्छ, यति ठुलो कार्यक्रम छ, समय जति पनि छ भन्नुभएको छ गुरुले, पक्कै पनि यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ र एउटा भजनमा हामीले सुरुवात गर्नेछौँ। हरे कसले गरला यस्तो कोटी होम, कसले गरला काम, कसले गरला यस्तो कोटी होम, कसले गरला काम, इतिहासमा लेखिनेछ विजय गुरुको नाम। हरि हरि इतिहासमा लेखिनेछ विजय गुरुको नाम। ताली एकचोटि सबैले ताली बजाउनुहोस् न गुरुको नाममा है। आहा। धन्य हो विजय कृष्ण मूर्ति कोटी होम लगाउने, धन्य हो विजय कृष्ण मूर्ति कोटी होम लगाउने, गण्डकी प्रदेश पर्यटन वर्ष सबैले मनाउने, हरि हरि गण्डकी प्रदेश पर्यटन वर्ष।
सबैले मनाउने। कसले गर्ला यस्तो कोटी होम, कसले गर्ला काम आमा, कसले गर्ला यस्तो कोटी होम, कसले गर्ला काम। इतिहासमा लेखिनेछ विजय गुरुको नाम आमा, इतिहासमा लेखिनेछ विजय गुरुको नाम। एकचोटि सबैले हात माथि गरौँ न। आहा, पोखरेलीवासीको त मायै अपार हुन्छ के। सबैलाई समेट्न सक्ने हाँस्ने अनि छ फुर्ती, सबैलाई समेट्न सक्ने अनि छ फुर्ती। कसले राखे होला नाम विजय कृष्ण मूर्ति, हरि हरि कसले राखे होला नाम विजय कृष्ण मूर्ति। कोटी होम सफल पारौँ गण्डकी प्रदेश आई, कोटी होम सफल पारौँ गण्डकी प्रदेश आई। सबैले साथ दिनु पर्छ संकल्पकर्तालाई, ए आमा सबैले साथ दिनु पर्छ संकल्पकर्तालाई। कसले दियो कसले गर्ला यस्तो कोटी होम, कसले गर्ला काम, कसले गर्ला यस्तो कोटी होम, कसले गर्ला काम। इतिहासमा लेखिनेछ विजय गुरुको नाम, हरि हरि इतिहासमा लेखिनेछ विजय गुरुको नाम। यस्ता व्यक्तित्वहरूलाई यदि हामीले साथ दिएनौँ भने भोलिका दिनमा हामी पछुताउनु पर्नेछ। साथ दिउँ, यो भवसागर कसैले गर्न सक्दैन। पोखरेलीवासी अझै आएको देखेको छैन, भोलिका दिनबाट सबैजना आउनुहुनेछ। 33 कोटी देवी र देवता सीता र रामको, 33 कोटी देवी र देवता सीता र रामको, सदैमा आशिष लागोस् हजुरलाई नेपाल आमाको। हरि हरि सदैमा आशिष लागोस् हजुरलाई नेपाल आमाको। शुभकामना शुभकामना दिदी र बहिनीलाई, शुभकामना शुभकामना दिदी र बहिनीलाई। कोटी होमलाई सफल बनाऊ गण्डकी प्रदेश आई, हरि हरि कोटी होमलाई सफल पारौँ गण्डकी प्रदेश आए। ए कोटी होमलाई सफल पारौँ गण्डकी प्रदेश आए। ए कोटी होमलाई सफल पारौँ गण्डकी प्रदेश आई, हरि हरि कोटी होमलाई सफल पारौँ गण्डकी प्रदेश आई, हरि हरि कोटी होमलाई सफल पारौँ गण्डकी प्रदेश आई, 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 हरि कोटी होमलाई सफल पारौँ गण्डकी प्रदेश आई। हरे बोले सिया रामचन्द्र भगवानको। यति जयले त मेरो भगवान पाप काटिँदैन, पाप कटाउनै छ भने दुईटा हात माथि गरेर जय जयकार गर्नु पर्दछ। बोलिए कृष्णमा विजय कृष्णमूर्ति महाराजको। बल्ल अलिअलि पाप यही सेती नदीतिर गएको छ, पुरै पाप कटाउन छ भने अझै एकचोटि जोरदार जय जयकार गर्न पर्यो गण्डकी कोटीहोमको। यसरी जय आयो भने आदि पाप त सर्लक्कै गए। त्यही भएर जय जयकार गर्न नबिर्सिनु होला। हरे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको।
अब उठेर नाचौँ है।
विजय कृष्णमूर्ति महाराजज्यूलाई पनि एकचोटि तल लिएर आउनै पर्छ, नचाउनु पनि पर्छ है। आज एकचोटि सबैजना उठेर नाच्दिनु होला, केही हुँदैन, आमा बुवा सक्ने मान्छे है त। ए सेवा गर्नु हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। ल है सबै आमा हात माथि गरेर आमा, आहा यो हो नि त गण्डकी प्रदेशको माया। हरिवाला गुरु बिचमा आएर नाचिदिनु पर्यो। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको। हे राधिकाजी नाच्नु भयो, धुर्मुसो पनि नाचे। राधिकाजी नाच्नु भयो, धुर्मुसो पनि नाचे। पोखराका भक्तजनले नाच्दै कमर भाँचे। श्री रामको सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री राम। आमा फेरि हातमाथि, आहा ल हेर्नुहोस् यो रमाइलो। हरिबोल। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हे सेवा गर्नु बाबा आमाको,
भजन गर्नु श्री रामको।
हे सेवा
सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री राम, हरि भजन गर्नु श्री रामको, भजन गर्नु श्री रामको।
भोलि रामचन्द्र भगवानको। मेरा बा पुरै पोखरा घुमे जस्तो लाग्यो त। धुर्मुसी भोलि विशेष गरेर भोलि यो पण्डाल कहीँ खाली नरहोस्। आज आउने आमा बुवाहरूले कतिजना ल्याउन सकिन्छ लिएर आउनु होला भन्दै यो बाणीलाई गुरुको अनुमति अनुसार यहीँ विश्राम गर्न चाहन्छु। राधे राधे।
राधे राधे।
आधे आधे होइन कि आमा, राधे राधे। अलि सुन्नेन, फेरि भन्नु त राधे राधे। पोखरेलीवासीको जय होस्।
धेरै धेरै सम्मान छ। एउटा अर्को मायाको चिनो हामी प्रदान गर्दैछौँ आदरणीय यमलाल भण्डारीज्यू।
जसको सामाजिक तथा धार्मिक क्षेत्रको यात्रा अत्यन्तै सुन्दर र अभूतपूर्व रहेको छ। धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला। यो मायाको चिनो र कत्रपत्र ग्रहण गर्दै हुनुहुन्छ र अझै यहाँका आगामी यात्राहरू सुखद र फलदायी बन्दै जाओस्, सफलताको शिखर त यहाँको पाइला अगाडि बढ्दै जाओस्, भगवानसँग खुब प्रार्थना गर्न चाहन्छौँ। जोरदार ताली बजाइदिनु होला। जय बोलो भागवत भगवानको। र हाम्रो यो बीचमा म अगाडि बोलाउन चाहन्छौँमा सँगै हुन पाएका छौँ। आज यो विशाल धार्मिक मञ्चमा पनि उहाँको उपस्थितिले हामीलाई गर्व महसुस बनाएको छ। असाध्यै ठुलो सामाजिक अभियन्ता, असाध्यै आदरणीय धार्मिक व्यक्तित्व र साँच्चीकै भन्यो भने ठुला टेलिसिरियलहरूदेखि लिएर हामीले फिल्मका पर्दाहरूमा उहाँलाई कैयौँ पटक देखेका छौँ। भर्खरै मात्र यहाँहरूले हामीले सबले हलमा गएर हेरेको फिल्म जसले 51 दिनभन्दा धेरै दिन मनाइसकेको छ, जुन फिल्म लाज शरणम, उक्त फिल्ममा उहाँको क्यारेक्टर वाउ छ। साँच्चीकै भन्यो भने अत्यन्तै अभूतपूर्व विलक्षण प्रतिभाको खानी र चाणक्य नीतिले बनाएको एउटा यो विलक्षण प्रतिभा, यो शब्द, यो।
शिवजीको गाउँ छ है। शिव तिम्रै नाउँमा शङ्खा बजे ठाउँ ठाउँमा है त। सबैजनाले साथ दिनु होला अनि नाच्नु पनि होला है, एकदम राम्रो देखिन्छ है। शिव तिम्रै नाउँमा शङ्खा बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाममा शङ्खा बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाममा शङ्खा बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाममा शङ्खा बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाममा शङ्खा बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाममा शङ्खा बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाममा शङ्खा बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाउँमा शङ्खा बजे ठाउँ ठाउँमा,
शिव तिम्रै नाममा शङ्खा बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाममा शङ्खा बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाममा शङ्खा बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाममा शङ्खा बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाममा शङ्खा बजे ठाउँ ठाउँमा।
धन्यवाद। ल एकदमै खुसी लाग्यो, रमाइलो पनि भयो है एकछिन भए पनि।